हो कि नै? एक एक ठाउँबाट गऱ्यो भने विकास किन हुँदैन? 10 लाखको अब 1.5 लाख खान परिहाल्यो फाइदा, त्यसमा अब इन्जिनियर त्यस्तै हुन्छ, त्यसलाई 50,000 दिनु पऱ्यो, 2 लाख भइहाल्यो। अनि त्यसपछि 13% भ्याट भनेको 10 लाखको 1,30,000 भयो होइन, कति हुन्छ काउन्ट गर्दै जानु ल। अनि त्यसपछि अब त्यो मिलाइदिए अनुसार अफिसलाई अब 20% भनेको 10 लाखको 20% भनेको कति हो, अब त्यो हिसाब गर्दाखेरि त अब 5 लाख पनि हातमा नपर्ने रहेछ योजना। पोज दिँदैछौँ दाजुभाइको होइन। ल ए यो होइन, यो है, यो चाहिँ पृथ्वीनारायण शाह चाहिँ होइन, तर यो औँला त्यो प्रत्येक मान्छेलाई उठाएको हो होइन, जसले भ्रष्टाचार गर्छ, जसले बजेट मार्छ उसलाई है, उसको लागि उठेको यो औँला। आज एक उठ्यो, भोलि एउटा उठ्छ, पर्सि अर्को उठ्छ। प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल अब चाहिँ राइट now अब घर जाने प्लान हुँदैछ, डोल्पा जाँदैछौँ। सामान हेर्न सक्नुहुन्छ है, अब लिएर जाँदैछौँ, यो लाँदैछौँ 2 पिस होइन, अनि यो एउटा खै कस्तो हो मलाई त साह्रै आइडिया पनि छैन होइन, यो एक पिस लाँदैछौँ। अब हजुरहरूले पनि लिएर आउनुहुन्छ भन्ने चाहिँ पक्कै पनि लागेको छ, मनमा आशा लागेको छ। यो चाहिँ कहाँ हुनुहुन्छ? यो अङ्कल हालिदिनु न यो टोपी, आज तपाईँ हालिदिनु, अङ्कल देखिनु भएको छैन। ल डोल्मालाई पनि सम्झेको छु है। ल मान्छे अङ्कल भनेको पनि बुवा नै हो।
ए पर्दैन पर्दैन।
है। अब सामानहरू लगेर जाँदैछु यसो धेरै त होइन, विकास गर्न सकौँ अङ्कल है। ल हस् अङ्कल है त। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ र म र दावा भाइ जाँदैछौँ आज चाहिँ। दावा भाइ ल तयार है, भाउजू कपडा धुँदै हुँदो रहेछ है भाउजू। ल अब जानु पऱ्यो भाउजू, दाइलाई सम्झेको छ भनिदिनु ल, मोहन दाइलाई एकदमै। ल अब दाले चाहिँ संविधान बनाउन कि श्रमदान गर्न रे यो टाइपले गइँदैछ। अब भोलिको दिनमा आउनुहुन्छ होला, आउनुपर्छ है दाइ, भयो भने त्यहाँनिर गर्नुपर्छ है अब। र यो उर्लेनी भन्ने ठाउँ रहेछ, यहाँनिर नागरिकता हल्का छुटेर भाइलाई फोन गरेर हेर्नु न, मलाई त को भन्ने तरिकाको आएपछि त ल म नेपाली नागरिक है भन्ने त खालको हुनु पऱ्यो नि त, नागरिक त झर्दैछ बिर्सेछु भने। अनि यहाँ हाम्रो दाईहरूसँग भेट भएको छ। दाई नमस्कार है।
नमस्कार नमस्कार, सन्चै सन्चै।
नमस्कार, सन्चै हुनुहुन्छ दाई? भाइ बहिनीहरूलाई कस्तो छ? ठिक छ? कतिको पढ्दैछ? राम्रो पढ्नु ल। हस् ल ल दाई, त्यहाँनिर श्रमदान हुँदैछ नरकटेमा, अब शनिबार त्यो रोड आउने हो, यही साइडबाट आउँछ होला मेबी मलाई लाग्छ।
पढ्छ नि।
अब कहाँ कहाँ तपाईँहरूले पोइन्ट आउट गर्नु, कुन कुन ठाउँमा चाहिँ गर्न पर्ने छ त्यो भन्नु, पक्कै पनि डेफिनेटली गर्नुपर्छ है तपाईँ हामी मिलेर।
ल
आफ्नो ठाउँ हामीले नगरे कसले गर्ने दाई?
हो त नि, गर्नु पऱ्यो।
तपाईँ दाई भन्दा पनि मेरो बुवा सम्मानको हुनुहुन्छ, आउनु होला को को मिल्छ है।
ल
राम्रोसँग पढ्नु ल। नाम के हजुरको? हो तपाईँको?
शिशिर आचार्य।
तपाईँको?
रोनिस बाबु।
हो, राम्रोसँग पढ्नु ल। कति कतिमा पढ्दै हुनुहुन्छ?
4।
फोर, सबैजना फोर? ल राम्रोसँग पढ्नु ल। हेलो,
पढ्नुपर्छ र ल।
नाम के तपाईँको? हो, राम्रोसँग पढ्नुपर्छ ल। ल ल ल अब यस्तै छ, यहाँनिर जाँदैछौँ, यो सानो एरिया भएर जाँदैछौँ। भोलिको दिनमा अब को को आउनुपर्ने हुन्छ होइन, तपाईँहरू आउनुपर्ने हुन्छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी त अलमोस्ट आइपुग्न गाह्रो पनि पर्ला, तर होइन तपाईँहरूले भिडियो सेयर गरेर चाहिँ यहाँको मान्छेलाई चाहिँ ल है भन्न सक्नुहुन्छ है। ल त्यो गर्नुपर्ने हुन्छ। र भोलिको दिनमा खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, please as soon as possible मिल्छ भने आउँ है, आउँ गरौँ, तपाईँ हामी मिलेर काम गर्ने हो होइन। र भ्रष्टाचार चाहिँ अब सक्नै पर्छ है। तपाईँ हामीले क्यामेरा उठाउँ या जेसुकै गरौँ होइन, तर मैले एउटा क्यामेरा उठाएर त्यो भ्रष्टाचारलाई रोक्न खोजेँ। अब भोलिको दिनमा तपाईँहरूसँग अरू आइडिया हुनसक्छ नि त भ्रष्टाचार कसरी रोक्ने भनेर, हो त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ है। डेफिनेटली आफ्नो क्षेत्र बनाउनलाई चाहिँ भ्रष्टाचार चाहिँ पहिले शून्य हुनुपर्छ। यो भ्रष्टाचारीहरू गुन्डागर्दीहरूको चाहिँ जरैदेखि उखालेर चाहिँ फाल्नु पऱ्यो यस्तो तानाशाहलाई चाहिँ। ल सरी आमाहरू है, बाटो बनाउनु खोजेको एकजनाले मात्र सार्थक नहुने रहेछ र त अब यस ठिकै छ, मैले सकेको गर्न खोजेँ र आज अलिकति टाइमको अपुग छ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको छोरा नातिहरूले हामीले अब सहयोग गरेर एक दिन श्रमदान गरेर, सहयोग होइन श्रमदान गरेर चाहिँ एक दिन तपाईँले त्यो डोको बोकेर हिँडिरहने बाटो होइन, घाँसको भारी बोकेर हिँडिरहने बाटो, घाँस दाउराहरू बोकेर हिँडिरहने बाटो होइन, एक दिन पक्कै पनि राम्रो हुनेछ। र त्यतिखेर चाहिँ होइन मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, आज हामीले यो काम गऱ्यौँ भने भोलिको दिनमा त्यो आमाले त्यो बाटो हिँड्दाखेरि, त्यो भारी बोकेर हिँड्दाखेरि चाहिँ पक्कै पनि सम्झिनुहुन्छ होला है, आशीर्वाद दिनुहुन्छ होला है। प्लिज अब चाहिँ गर्न पर्ने हुन्छ, प्लिज है। ल अहिले चाहिँ दा भएर म जाँदैछु। दा भाइ के भन्नु छ? श्रमदान गर्न हिँडेको होइन त हामी? होइन होइन भाइ, त्यहाँनिर थोरै काम छ र पछि आउँछ पनि ऊ भाइ, अहिले यस्तो व्यस्त छ होइन, नत्र म पनि हिजो अस्तिबाटै गर्थेँ होला होइन, यहाँनिर व्यस्त नै भयो म पनि, त्यो कारणले व्यस्ततालाई पनि बुझ्नुपर्ने हुन्छ। र श्रमदान भनेको भ्याएको बेलामा होइन गर्न पर्ने हुन्छ। म एक दिन विद्युतमा पनि आउँदैछु है भाइ बहिनीहरू, तपाईँहरू एउटा उमेर समूहको हुनुहुन्छ होइन, जो अलिकति गर्न सक्नुहुन्छ उहाँहरूबाट चाहिँ अपेक्षा राखेको छु ल श्रमदानको है। ल चाहिँ दोर्पा हो है, दुम्ली देखिरहेछ, खरबारी देखिरहेछ। भोलि चाहिँ श्रमदान हुने ठाउँ ऊ यहाँ है, आउनु होला है। भोलि होइन, भोलि नै भन्दा पनि हुन्छ, शनिबारको दिन। अब यो भोलि मात्र अपलोड हुन्छ होला, भरे अब भ्याइँदैन। ल आउनुपर्ने भयो है हजुरहरू सबैजना, मेरो बुवा आमाहरू, भाइहरू, दाईहरू, दिदीबहिनीहरू, जसलाई पनि पहुँच पुग्छ आउनु होला। हाम्रै ठाउँ हो, हामी नै अगाडि नबढी चाहिँ अब हुँदैन। यो ठाउँमा गर्दैछौँ हामी भोलि है, नरकटे यसरी जाँदैछौँ होइन। के भन्नु छ भाइ? यसो गर्दाखेरि कस्तो लागिरहेछ? यस्तो गर्दा त दामी लाग्नुपर्छ है, किनकि यो ठाउँमा भोलिको दिनमा यो अहिले हत्केला यस्तै छ होइन, अर्कोमा त सायद होला पनि, तर अझ श्रम गर्नुपर्छ। कस्तो आँखा चिलाएको हौ, त्यो पनि फरफराएको बाँध्नुपर्छ के आज? त्यस्तो त होइन होला त, त्यस्तो चाहिँ नगरिदिनु होला है, विकासमा नरोकिदिनु होला, बाधा नपुर्याइदिनुहुन्छ भन्ने आश राखेको छु। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले जानेको बुझेको सिप चाहिँ पार्टीगत भन्दा पनि यो पार्टीले गर्ने ऊ त्यो पार्टीले गर्ने भन्ने होइन कि, विकास हामी सबैलाई चाहिएको। त्यो हाम्रो दोर्पा खुसी भइरहँदा, एउटा सानो गाउँ खुसी भइरहँदाखेरि विकासको कामले गर्दाखेरि एउटा पार्टी जुनै भए पनि होइन, एमाले खुसी भइरहेको या काङ्ग्रेस खुसी भइरहेको होइन, या अहिले हाम्रो श्रम संस्कृति खुसी भइरहेको, या हाम्रो अहिले हुन्छ नि दाइको धेरै उहरू छ नि, राष्ट्रिय परिचय परिवर्तन पार्टी भयो होइन, त्यो पार्टी एउटा न एउटा खुसी भइरहँदाखेरि अरू पार्टी चाहिँ रुन्छ हो, त्यो ठाउँको विकास अरूले चाहिँ उपभोग गर्न पाइँदैन हो र। त्यसैले आउनुपर्ने भयो है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। पार्टी सार्टी छोड्नुहोस्, धर्म सर्म छोड्नुहोस्, लिङ्ग वर्ण सब छोड्नुहोस्, धनी गरिब छोड्नुहोस्, आउनुहोस्। सकेको आफूले सकेको जति सकिन्छ गर्न पर्ने भयो। र म यहीँबाट अपिल गर्न चाहन्छु कि होइन, प्लिज हुन्छ भने चाहिँ यहाँको अब अलिकति सक्नुहुन्छ भने अब कुनै गाउँमा हामीले गर्दैछौँ भने, काम गर्दैछौँ भने त्यो गाउँको समाजले एक दिन खाजाको व्यवस्था त गर्न सकिन्छ होला है। भोलिबाट एउटा खालको जिम्मेवारी पनि छ र भोलि हामीले गर्नुपर्ने ठाउँ चाहिँ यो है, यो देख्दै हुनुहुन्छ होला नि, यहाँबाट आएँ म आज टक्क। भोलि बिहानै भ्लग अपलोड सकेसम्म गर्ने कोसिस रहनेछ मेरो तर्फबाट र आउनुहुन्छ भन्ने कोसिस छ। यहाँनिर भेट्दैछौँ हामी अहिले दुई चारजना दाइ दिदीहरूसँग, आफूभन्दा सिनियर अग्रजहरूबाट, काकाहरूबाट, तुप्पाहरूबाट होइन सिक्दैछौँ। आफूभन्दा सानो मभन्दा जुनियर भाइ बहिनीहरू हुनुहुन्छ भने प्लिज हजुरहरूले भन्नु है, एकदमै के गर्दा ठिक हुन्छ होइन, त्यो पनि एकदमै मैले महसुस गर्नेछु है। ल र यो अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामी यहाँनिर छौँ अनि माथि ठुलो ढुङ्गा देखिँदो रहेछ दोर्पाको है। हामी चाहिँ एउटा पोज दिँदैछौँ दाजुभाइको होइन। ल ए यो होइन, यो है, यो चाहिँ पृथ्वीनारायण शाह चाहिँ होइन, तर यो औँला त्यो प्रत्येक मान्छेलाई उठाएको हो होइन, जसले भ्रष्टाचार गर्छ, जसले बजेट मार्छ उसलाई है, उसको लागि उठेको यो औँला। आज एक उठ्यो, भोलि एउटा उठ्छ, पर्सि अर्को उठ्छ, अनि त्यसपछि हेर्नु होला कसरी विकास हुँदैन भनेर। त्यसको लागि आजदेखि हामीले गर्नुपर्छ है। अब चाहिँ धेरै केही कुरा नगरौँ र हामी यहाँनिर तर्न आँटेको छौँ। पुल अब नजिकै छ, नजिकै छ, दोर्पा झन् नजिकिँदैछ। मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला, मेरो देश कसले सोध्छ? तपाईँ हामी जतिको मान्छेले नसोचेर अरू कसले सोध्छ भन्नु न मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो बाटो, यो पुलहरू, यो खेतहरू मरेको छ नि अन्नको, जति पनि यो बाटोहरूले गर्दा, रोडहरूले गर्दा अहिले त्यो कारण के को कारणले भएको? त्यहाँ गाडीहरू किन चलिरहेको छैन? विकास एक एकवटाको हुनुपर्छ, एक एक ठाउँबाट हुनुपर्छ, एक एक गाउँबाट हुनुपर्छ।
बाटो पनि हेर्न पऱ्यो, नत्र लडिन्छ यार, होइन? हो कि नै? एक एक ठाउँबाट गऱ्यो भने विकास किन हुँदैन भन्नु न। यो होइन, खेतहरू यहाँनिर मैले देखेको थिएँ माथिबाट खेतहरू क्या, म देखाउँछु तपाईँहरूलाई। त्यो खेतहरू चाहिँ कसरी चाहिँ त्यो धान फल्थ्यो होइन, त्यो रोड विकास मार्नको लागि लिएको हो र रोड खनाउने अनि त्यसपछि धान नरोपाउने। नेपाल त कृषि प्रधान देश हजुर, होइन र? तर त्यो कृषकहरूलाई आज किन अरूको देशमा गुलाम बनाइँदैछ? डेभलपमेन्ट नभएर होइन। धेरै टाढा जानु पर्दैन, अरू देश हेर्नै पर्दैन। चाइनालाई हेर्नुहोस्, कति वर्षमा के प्रगति गरिसक्यो। विकास भनेको त्यस्तो हुनुपर्छ। थोरै चाहिँ पखाल लिएर जान मन थियो अझ मेरो गाउँमा होइन, मेरो रुममा टेक्दाखेरि। तर मैले होइन अहिले राइट now त को हो भनेर एक्सन लिँदै गर्दा मान्छेले अब चाहिँ मसँग प्रमाण छ ल, म देखाउँछु। चार्जर, यो नागरिकता देख्न सक्नुहुन्छ। अब चाहिँ नेपाली हो है भन्ने चाहिँ हुन्छ, यही ठाउँको मान्छे रहेछ भन्ने हुन्छ है। अब चाहिँ मेवा खोलामा आएको छौँ हामी होइन, अहिले चाहिँ आइपुग्यौँ। अब दोर्बा तर्नै आँटेको छौँ। मेवा खोला है। एकछिन बस्छौँ होइन। सबैले गरेको देख्दाखेरि मैले पनि गर्छु ल। लास्टमा राम्रो फिल हुन्छ। यो खोला जो लेउ लागिरहेछ, के भइरहेछ यहाँ? करेन्ट लागिँदैछ हजुर। यस्तो चाहिँ नगरिदिनु न, बरु जाल हान्नुहोस्, दुवाली छिट्नुहोस् है। खोलाको शोभा पो हो त। आज म नेचर लभर मान्छे यहाँ आएपछि यहाँको पीडा पनि बुझ्नुपर्छ, पर्छ कि पर्दैन? यो तपाईँहरूको हातमा सुम्पेको छु है। अबको दिनमा यस्तो चाहिँ गर्न हुन्छ जस्तो मलाई लाग्दैन। खोलामा करेन्ट लगाइयो, पक्कै पनि लगाइयो, हेर्न सक्नुहुन्छ। म पनि खोलातिरै बस्ने मान्छे हो, त्यस्तो त होइन, तर यो खोला लेउ लागिरहँदाखेरि यहाँ करेन्ट पक्कै पनि लगाइन्छ होला। प्लिज है, अब जे जति गरिहाल्नुभयो, अब चाहिँ नगर्नु होला है यस्तो काम है। टेक्यो है। अब नागरिकता पनि छ मसँग। अबदेखि होइन मलाई को हो भनेर चाहिँ काममा बाधा अडचन पुऱ्याउनुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। र यदि त्यस्तो नगर्दाखेरि यो ठाउँ बन्छ भने तपाईँहरूले त्यस्तो वातावरण मिलाउनु पर्ने हुन्छ है। है ठिक छ, तपाईँ हामी सबै मिलेर गरौँ, किन बन्दैन यो ठाउँ? बन्छ क्या, उतै होला तेर्सै तेर्सै हामी। र प्लिज भन्न चाहन्छु, म नेचर लभर मान्छे, त्यहाँनिर खोलामा एकछिन बसेँ होइन, त्यहाँ साँच्चै नै एकदमै यो चाहिँ प्लिज नगरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरूलाई होइन। तपाईँको दुवाली मार्नुहोस्, ढडिया हाल्नुहोस्, जाल थान्नुहोस् होइन, बल्छी खेल्नुहोस्, धेरै कुराहरू छ। करेन्ट नलाइदिनुहोस्, विष नलाइदिनुहोस्, बस त्यही भन्न खोजेको है प्लिज। त्यो भएर माछाको हालत, खोलाको हालत हेर्नु त, माछा खोलामा रह्यो भने खोलाको स्वभाव हुन्छ। प्लिज त्यसरी हान्दाखेरि सबै जान्छ क्या, त्यसको जेनेरेसनै नष्ट हुन्छ। अब तपाईँहरूलाई थाहा नै होला कि छैन। र यो यहाँनिर भनिरहँदा त्यो दिदीले गुनासो गरिदिनुहुन्थ्यो, सायद यही होला, यही खेत होला। दिदी तपाईँलाई पनि सम्झेको छु है।
पानी खुवाउनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदी। र अब चाहिँ हामी टेक्यौँ, भोलि यहाँनिर काम हुन्छ होइन, भोलिको दिनमा, भोलिको दिनबाट हुनसक्छ है, भएन भने पनि शनिबारबाट चाहिँ पक्का यो बाचा नै भयो, पर्सि भनौँ न। आज अब दिक्तेलबाट आउँदैछु, थोरै कुराहरू पनि गर्नु छ अग्रजहरूसँग। ल राम्रो गर्न सक्यो भने भोलिको दिनमा धेरै होइन, रोलरसम्म लाउन पुग्छ कि, धेरै त छैन त्यस्तो रोड होइन, जोड्न बाँकी हो। अब मासतिर श्रमदानै गर्न पर्ने हुन्छ, यहाँ सकेपछि लगातै गर्न पर्छ जस्तो मलाई लाग्छ है, गर्न पर्छ, एउटा रुटिनै बनाउनु पर्छ, अहिले नगरे कहिले गर्ने। मिराज ढुङ्गानाको कुरा आएको थियो थोरै है, उहाँहरूको पनि डिमान्ड नराम्रो छैन। म त मुटु पो काम हो त्यो कुरा देखेर क्या। डेस्टी खोइ ल के गरेको त्यो सर हजुर, हामीले नै दिएको तलब भत्ता खाएको होइन त हजुरहरूले, हो कि नै? यस्तो यस्तो ठाउँबाट तलब उठेको तपाईँहरूको। नमस्कार नमस्कार।
काजी कता ल ल के भने कता दितिन गरेको?
हजुर हजुर, म
ए ल ल ल ल ल, ए म पनि उतै हिँडेको त्यसलैतिर।
सन्चै हुनुहुन्छ? ए ल, अब यो श्रमदान गर्न पर्ने भन्ने कुरा हुँदैछ, गर्नुपर्छ है तपाईँ हामी नै मिलेर।
ए अँ ल ल काजी ल।
यहाँ धेरै चाहिँ होइन, एउटा यस्तो खालको गर्न पर्ला तपाईँको श्रमदान गर्दाखेरि खाजा चाहिँ प्रत्येक हुन्छ नि घरबाट लियो भने राम्रो होला कि चाहिँ होइन।
अँ
हामी धेरै काम गरिरहेको हुन्छौँ, तपाईँको कस्तो भन्दाखेरि अब यही गर्न पर्ला सुरुमा, हजुर यो गर्नुपर्छ।
अँ कहाँनिर चाहिँ त्यस्तो गर्ने कि यही बाटो होइन त? कतै कतै
तपाईँको पर्सि, भोलि, आज बिहिबार होला, भोलि शुक्रबार, पर्सि भयो भने भोलिबाट नै गर्ने, किन पछि हट्ने।
पर्सि? अँ र त ल ल ल ल ठिकै छ।
ल ल हस्, जानुहुन्छ तपाईँ?
हजुर हुन्छ, हस् हस् ल ल अँ भेटिन्छ है।
ल हस् है त, भेटौँला नि त है त। म एकचोटि फेरि फेरि ल यस्तै पऱ्यो है, हेर्नु न यो सामान पो थोरै ल्याउँदैछु गर्ने भनेर।
हजुर हुन्छ हुन्छ ल ल ल ल अँ ल ल ल हुन्छ हुन्छ।
हस् ल, कुरा त्यस्तो हो। र मिरा साथी हजुर सही हुनुहुन्छ है, तपाईँको डिमान्ड मलाई त एकदमै राम्रो लाग्छ, जहिले जहिले पनि तपाईँ हामी साथी भेटेको पनि छौँ होइन, तपाईँले मलाई सायद नचिन्नु होला होइन, तर हजुरलाई म मजाले चिन्छु, हामी कुरा पनि गरिरहेको थियौँ हुन्थ्यौँ होइन टेक्स्टमा, अब मै हो भनेर चाहिँ नहोला, तर कस्तो भने भोलिको दिनमा हामीले यो कदम उठायौँ भने चाहिँ पक्कै डेफिनेटली यो ठाउँहरू बन्छ है। तपाईँहरूको सपोर्ट चाहियो, सपोर्ट चाहियो है। ल कहाँ कहाँबाट के के गर्नुपर्ने हो होइन, भोलिको दिनमा लफडा भयो भने पुलिस प्रशासनले सपोर्ट गर्नुपर्ने हुन्छ होला होइन, बजेटमा अभाव भयो भने मेयर उपमेयर साहबहरूले यसो हालिदिनु पर्ने हुन्छ होला, या अब प्रदेशबाट हुन्छ कि सङ्घ त अहिले छैन, त्यसो नेपाल सरकारले नै हालिदिए पनि हुन्छ, तर त्यति ठुलो अमाउन्ट पर्दैन, हामीलाई पालिकाबाट हालिदिए हुन्छ है मेयर साहब। हामी गर्न चाहँदैछौँ, किनकि बजेट नपरेको ठाउँहरू के भएको छ होइन, र परिरहँदा पनि के भएको छ त्यो तपाईँ हामीलाई थाहा छ, र राम्रोसँग काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर पुगेन भने हामी त माग्न आउँछौँ है हजुर, सिधा त्यतिखेर नाइ नभन्नु होला, ठाउँ त विकास गर्न पऱ्यो नि होइन, हो कि नै? ठाउँ त विकास गर्नु पऱ्यो। ल अगाडि हिँड्न कि म हिँड्छु अगाडि यार। हैया ल सुन्तला खान आएको है आज भाइ, कति भएको थियो, म पनि धेरै नै भएको थिएन खाएको, आज चाहिँ अगन्जेल खाने हो, यहाँनिर थुप्पामा जाने हो, माग्ने हो, खाने हो होइन कसो। अब चाहिँ हामी अलमोस्ट घर आइसकेछौँ, म अनिल भाइ पनि छ। आमामा ल जाए ल ल, धेरै कुराहरू गर्नु छ होइन, धेरै कामहरू गर्नु छ। भोलिको दिनमा विकास हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि यो पुस्ताले केही पनि गरेन भन्ने खालको वातावरण नहोस् भन्नको लागि म 3 दिन पालिका बसेँ भनौँ न, जिल्ला बसेँ, यहाँ देखियो के के कुराहरू। एक दिन त अब त्यत्तिकै गयो होइन, 2 दिन चाहिँ गरियो। रोडको हालत हेरिरहँदाखेरि चित्त बुझ्छ भने अब त्यस्तै त्यस्तै कुरा हो होइन। र यो देख्न सक्नुहुन्छ है, यस्तो छ यहाँनिर। यो बाटो भोलिको दिनमा राम्रो हुनेछ पक्कै पनि, र त्यसैले श्रमदान गर्नुपर्ने हुन्छ। श्रमदान मात्र होइन, परिश्रमी हुनुपर्ने हुन्छ। हामीले आफ्नो ठाउँमा परिश्रम गर्दै जाँदाखेरि भोलिको दिनमा राम्रो, धेरै राम्रो हुनसक्छ होइन। र म चाहिँ आज 3 दिन जिल्ला बसेँ, अब चाहिँ काम गर्नुपर्छ भनेर है केही केही कुराहरू लिएर आएको छु। यार मलाई त्यो चिजहरू चाहिँ क्या, त्यो चिजहरू चाहिँ एकदमै मलाई भन्दा पनि त्यो आवश्यक लाग्यो क्या। र दा भाइ तिमी अगाडि हिँड्दैछौ है, आउ न, कस्तो लागिरहेछ? कुन हो हाम्रो घर भन त, यता हेर त, कुन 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 हो यो हो? ल चिनिदियो है, चिनिदियो। कति वर्ष पछाडि अरे आएको रे?
4-5 वर्ष पछाडि। ल अब चाहिँ त्यस्तै त्यस्तै हो होइन, अरू के भन्नु छ र? ड्याडी हो, ड्याडी हो, मम्मी कोही हुनुहुन्छ जस्तो मलाई त साह्रै लागेन है। ल हामी तिनजना भएर आइपुग्यौँ, हामी दुईजना हिँडेको तिनजना भएर आइपुग्यौँ। र हाम्रो बाख्रोले चाहिँ पाठो पाएछ जस्तो छ। आमामा लुक्सै चेन्ज, वाउ।
नमस्ते बाबु आइपुग्यो।
ल ल ल अब धेरै धेरै कुराहरू भयो होइन, गर्नुभयो।
ल ल ल ल। अनि फोनै उठाएन त के फोन मैले निकै गरेको दुईचोटि उठाएन।
मैले देखेँ, म अलिकति व्यस्त भएँ नि, 3 दिन त्यत्तिकै बस्नु पर्यो। अब चाहिँ आशीर्वाद दिनुपर्ने हो है बाउ, यहाँनिर गर्नुपर्छ भनेर।
ल ल ल, सोचे जस्तो पुरा होस्, सोचेको काम पुरा होस् है त।
ल ल खै आमा कहाँ जानु?
भित्र भित्र आउनु।
मम्मी अनि भाइ चाहिँ के गर्दै हुनुहुन्छ हौ?
ल आउनु बाबु,
करेलो पाकेछ है हाम्रोमा, यहाँनिर देख्न सक्नुहुन्छ। ड्याडी खाजा खाँदै हुनुहुँदो रहेछ। ल
नमस्ते के बस्छ मुढामा बस्छ ल बाबु।
ल मारिदिन्छु होला हौ म त यो कुरालाई। ल अब तपाईँको
बस है कान्छा।
अरे
छोरोले होइन यहाँनिर गर्ने भनेर सोचेर आएको छ होइन। अब चाहिँ आशीर्वाद पहिले माया दिनुभयो, अब आशीर्वाद पनि दिनुपर्ने हुन्छ है। ल ल
ल ल ल, तिमीले सोचेको कुरा सबै पुरा होस् के यसरी जहिले।
ल मम्मी, ल ल म थोरै बोल्छु ल।
ल ल ल ल ल।
ल प्लिज, म नि स्वतन्त्र थिएँ, राम्रो मान्छेलाई जहिले पनि समर्थन गर्ने हो है, आत्माबाट जहिले पनि शुभचिन्तक रहने हो यो छोरो है। र धेरै केही पनि भन्नु छैन। र भोलिको दिनमा हामीले अब अहिलेदेखि विकास गऱ्यौँ भने, किन डेफिनेटली भोलिको दिनमा विकास हुन्छ। अहिले आइपुगेको, अब आजको भ्लग यस्तै यस्तै भयो, आजको भ्लग अब इन्ड गर्न पर्ने भयो होइन। र भोलिको दिनमा चाहिँ हामी भेट हुन्छौँ है, श्रम गर्छौँ या मेहनत गर्छौँ होइन, आफ्नो पाटोबाट आउनु होला। र मिल्छ भने मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू क्यामेरा उठाउने बानी गर्नुहोस् र आफ्नो पालिकाको या ओडाको के के छ योजनाहरू त्यो चाहिँ सोध्ने कोसिस गर्नुहोला। पक्कै पनि धेरै कुराहरू छ होइन। र कोटेसनको कुरा हुँदै थियो त्यहाँनिर होइन, सरसँग, हाम्रो अधिकृत सर, खोइ नाम त ठ्याक्कै याद भएन, कोटेसन भन्दै हुन्थ्यो। कोटेसन किन समितिलाई नदिएको भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि कोटेसन गरेपछि अब तपाईँको 1.5-2 लाख खान पर्यो हाम्रो ठेकदारले एउटा योजनाको 10 लाखको होइन, 10 लाखको मात्र कुरा होइन, धेरै कुराहरूको होइन, 10 लाखको अब 1.5 लाख खान परिहाल्यो फाइदा। त्यसमा अब इन्जिनियर त्यस्तै हुन्छ, त्यसलाई 50,000 दिनु पऱ्यो, 2 लाख भइहाल्यो। अनि त्यसपछि 13% भ्याट बनेको 10 लाखको 1,30,000 भयो होइन, कति हुन्छ काउन्ट गर्दै जानु ल। अनि त्यसपछि अब त्यो मिलाइदिए अनुसार अफिसलाई अब 20% भनेको 10 लाखको 20% भनेको कति हो, अब त्यो हिसाब गर्दाखेरि त अब 5 लाख पनि हातमा नपर्ने रहेछ योजना। अनि त्यसपछि के के गर्ने, कसो कसो गर्ने भनेर पो विकास नभएको रहेछ त हौ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, बुझ्नुभयो नि कुरा। अब हामीले समिति गठन गरेर जस्तै हुन्छ यो सिस्टम छ नि, यो 10 लाखदेखि माथिको त्यो 10 लाख मात्र होइन, जतिको पनि अब चाहिँ हामीले सिस्टम परिवर्तन गर्नुपर्ने हुन्छ। सरकार परिवर्तन गर्न असक्षम छ भने सरकार परिवर्तन गर्न पछि नहट्ने मान्छेहरू हामी नेपालीहरू होइन। यो कुरा पनि पक्कै पनि यो एउटा सानो सिस्टमलाई परिवर्तन गर्यो भने बेटर होला कि भोलिको दिनमा है। र आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइराख्नु होला है, ताकि हामीलाई यस्तै यस्तै काम गर्ने हौसला मिल्छ। आशीर्वाद चाहियो तपाईँहरूको, तपाईँहरूको माया साथ चाहिँ जहिले पनि जित्न पाऊँ होइन। भगवान्सँग यही प्रे गर्छु, सक्दा राम्रो काम गर्छु, नसक्दा नराम्रो पनि गर्दिनँ है त। जय नेपाल। र रोक्नेहरूलाई चाहिँ खबरदार।